धेरै कुरा भन्दिनँ मैले यहाँ।
हजुरको नाम पनि आउनु थालेको छ अब खुमार र्यालसँग जोडिएर, योसँग अहिले किन बोल्नु भएन भन्ने चासो छ, यसको केही बताइदिनु न।
के बोल्नु पर्यो? किन खुमार के जोडिएको छ?
होइन, अहिले नबोल्नुको तात्पर्य के हो भनेर सोध्न थालेका छन् मान्छेहरूले।
के बोल्नु पर्ने मैले? के बोल्नु पर्ने?
होइन, तपाईँहरूले चिकित्सा शिक्षा विधेयकमा गोविन्द केसीको मागलाई
मैले थाहै छैन के बोल्नु पर्ने।
विद्यार्थीहरू 40-45 लाख फी चाहिँ के भने 2-3 भन्दा बढी
यत्रो लिएर आउनुभयो नि, अहिले चाहिँ किन बोल्नु भएन भनेर जनताले सोधिरहेछन् भनेको।
42 लाख।
मलाई कुरा बुझ्नु भएन, मैले अघि भनेको के हो सुन्नु तपाईँले?
अघि भनिसक्नु।
चिकित्सा विधेयकमा विद्यार्थीले कम तपाईँले सुन्नै हुन्न के हो कुरा?
कम पैसा पढ्न
अघि भने होइन मैले त्यो चिकित्सा विधेयक मैले ल्याएन अध्यादेश, त्यसलाई खतम त ओलीले गरे हो नि, मैले गरे हो।
विद्यार्थी पक्ष छु भनिसक्नु।
यो अध्यादेश चिकित्सा अध्यादेश विधेयक चिकित्सा विधेयक अध्यादेश त म प्राथमिकता आएको हो नि, त्यो खतम कसले गरे नि? ओलीले गरे हो नि। थाहा पाए पाएकै थाहा पाएको गराउनुहोस्। बोलेको कुरा सुन्नुहुन्न, मैले सुनेको कुरा त सुन्नुहुन्न, मैले सुनेको कुरा
होइन, यो जीएमसीको विषयमा यत्रो विद्यार्थीले आन्दोलन गरिरहेन।
होइन, हजुरको धारणा मात्रै खोजेको हामीले।
खोजेको त्यही हो।
मेरो धारणा त्यही भइसक्यो मैले।
ठिकै छ नि, भन्नुहोस् न।
संसदमा नि नवीन आइसक्यो कुरा त
नवीनतम हुनु।
मैले के भने चिकित्सा विधेयक अनुसार हुनुपर्छ
ल ठिकै छ। हजुरको आन्दोलन चाहिँ सशक्त भन्नुभएको छ, सशक्त भनेको कस्तो खालको आन्दोलन हुनुहुन्छ, के हुन्छ, कस्तो हुन्छ, कस्तो खालको हुन्छ त्यो भनिदिनु
यो त अदालतले कारबाही गर्नु भन्यो, अदालतले कारबाही एउटा उनको एउटा किन भएन कारबाही? एमालेको बोर्ड अफ डाइरेक्टरलाई किन भएन कारबाही? सबै आउनु पऱ्यो नि।
न। ल ठिक छ। जस्तो
धन्यवाद। अहिले चाहिँ प्रतिपक्षी उम्मेदवारलाई तपाईँहरूलाई धेरै धन्यवाद छ। भोट हाल्दाखेरि एमाले भोट हाल्ने प्रतिपक्ष कहाँ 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 भन्नु
अनि पार्टी एकतामै अब चाहिँ फेरि त्यो नुहाएर एकता हुँदैन भन्नुभयो नि वरिष्ठ नेताले।
नुहाएर त हुन्छ कहिले भइरहेको छ?
होइन, सँगै नुहाएर एकता हुँदैन, एकता।
नुहाएर त अरू दिन अहिले बिहान दिनभरि नुहाइरहेछ नि। मैले कहाँ भनेको छु?
व्यक्तिको बारेमा सोधे भए हुनुहुन्थ्यो हुनुहुँदैन थियो मलाई थाहा थिएन, म तपाईँको नाम लिने थिएँ क्या। कसम हो, मैले यहाँकै थाहा।